नेपाल रेडक्रस सोसाइटी र नरहा गाउँपालिका सिराहा बीच कसले सञ्चालन गर्ने भन्ने विषयमा कुरा नमिल्दा खरिद गरिएको एम्बुलेन्स लामो समयदेखि प्रयोग विहीन भएर थन्किन पुगेको छ। स्थानीय पूर्वाधार विकास कार्यक्रम क्षेत्र नम्बर 4 को आर्थिक सहयोगमा नरहा गाउँपालिकाको खरिद गरेको एम्बुलेन्स सञ्चालनका विषयमा विवाद हुँदा करिब 4 वर्षदेखि प्रयोग विहीन भएर थन्किएको हो। नेपाल रेडक्रस सोसाइटी सिराहाका अध्यक्ष राजदेव यादव गाउँपालिका र रेडक्रस बीच यसअघि नै रेडक्रसले सञ्चालन गर्ने सहमति भइसकेका कारण रेडक्रसलाई नै एम्बुलेन्स हस्तान्तरण गर्नुपर्ने बताउँछन्।
चोहरमा सामुदायिक भवनबाट सञ्चालन गर्नको लागि 17,000 रुपियाँ उसले एम्बुलेन्सको लागि विनियोजन गर्यो। त्यो पैसा नरहा गाउँपालिकामा, त्यो संसदीय कोषको पैसा नरहा गाउँपालिकामा आयो। नरहा गाउँपालिकाले एउटा चिठी लेख्यो कि तपाईँको एम्बुलेन्सको लागि 17 लाख रुपियाँ आएको छ, त्यो रुपियाँ को एम्बुलेन्सको प्रक्रिया अगाडि बढाउनुहोस्। मैले एम्बुलेन्सको रेडक्रसको भन्सार छुटको लागि प्रक्रिया अगाडि बढाएर प्रदेश सरकारले रेडक्रसको नाममा भन्सार पनि छुट गर्यो र छुट गरेपछि अब यो महिन्द्रा कम्पनीमा यो रेडक्रसको नाममा रुपियाँ जम्मा गरिदिनु। त्यतिखेर प्रमुख प्रशासकीय सुजित यादव हुनुहुन्थ्यो, उहाँले रेडक्रसको नाममा म जम्मा गर्दिनँ, मैले नै प्रक्रिया पुर्याएर यो एम्बुलेन्स खरिद गर्छु। र त्यो धेरै उहाँलाई अब रेडक्रसको नाममा आएको पैसा रेडक्रसको नाममा नै खरिद प्रक्रिया अगाडि बढाइदिनुहोस्। अनि त्यो भएन भने करिब अखार 15 गते म सिडिओ साहब प्रदीप करेलजी हुनुहुन्थ्यो, प्रदीप करेलजीलाई यस्तो यस्तो अब रुपियाँ यसो भयो, मैले भन्सार छुट गरेको आएको छु।
यता गाउँपालिका अध्यक्ष रामप्रमोद यादवले गाउँपालिकाको सम्पत्ति भएकाले कुनै संघ संस्थालाई दिन नमिल्ने भन्दै एम्बुलेन्स गाउँपालिकाले नै आफ्नो मातहतको स्वास्थ्य शाखा मार्फत सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिए।
गर्दैछ अहिले म स्टाफ त्यो भएछ, पेपर दिएछ, हामी तानेर त्यो पालिका लाउँदैछ। उहाँले पहिला रेडक्रसको नाउँमा नामसारी गर्नुपर्ने थियो, अब पालिकाको नाउँमा नामसारी गर्नुपर्छ, त्यही फैसला गरेछ। सो अदालतमा थियो नि, उच्च अदालतमा गएछ, अब त्यसको त फैसला आउनु पर्यो नि, त्यतिकै हामी आउन सक्दैनौँ। अब त्यहाँ फैसला भयो, अब त्यसो सबै थोक दिएछ, अब त्यो गाडी हामी तानेर लाउँदैछौँ।
बिरामीहरूको सेवाका लागि सञ्चालन गर्नुपर्ने एम्बुलेन्स सञ्चालनका विषयमा विवाद गर्नुभन्दा आफ्नो संसदीय विकास कोष मार्फत एम्बुलेन्स खरिद गर्न बजेट उपलब्ध गराउने पूर्व मन्त्री समेत रहेका राजकिशोर यादवले पनि पहल गर्नुपर्ने कतिपयले सुझाएका छन्।